महाभारत जस्तै लामो जाने लडाइँ। मान्छेको मनमा मनभित्र विकृतिहरू त छन्, तर त्यसको विरुद्ध हामी लडिरहेका छौँ। त्यसबाट म यहाँलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। हामी ठुला विकासका कुराहरू केही वर्षपछि नै केही मेगा प्रोजेक्टहरू सम्पन्न हुनेछन् आउने 5-6 वर्षभित्र। त्यति पनि लाग्दैन होला। काठमाडौँदेखि निजगढ हामी 1 घन्टा 2 मिनटमा त्यो यात्रा तय गरिरहेका हुनेछौँ। त्यतिन्जेल हामीसँग 3टा एयरपोर्ट अलरेडी भइरहेका हुनेछन् र चौथो एयरपोर्ट निर्माणको आधा आधीमा पुगिरहेको हुनेछ। त्यतिन्जेल नेपालको आफ्नै पानी जहाज हुनेछ। त्यतिन्जेल नेपाल उत्तरतिरबाट दक्षिणतिरबाट दुवैतिरबाट रेलवे सञ्जालले जोडिएको हुनेछ। त्यतिन्जेल नेपाल अहिले जस्तो 1 रुपियाँ बेचेर 15 रुपियाँ किन्ने डरलाग्दो व्यापार घाटामा होइन, एकदम ब्यालेन्स त म भन्दिनँ, तर एटलिस्ट 60-40मा हामी आइपुग्नेछौँ। विदेशी रोजगारी टोटल बन्द हुनेछ त म भन्दिनँ, तर करले जानुपर्ने बाध्यता क्रमशः हट्दै जानेछ। देशभित्र हामीले रोजगारीको अवसरहरू सृजना गर्नेछौँ। अहिलेको छटपटाहट त्यही हो। यो सरकारले यी सबै काम गर्यो भने भन्ने के हो? अहिले नयाँ बाजा पनि बज्दै बजेन, त्यो बाजामा कसैले खुट्टो उचालेर नाच्दै नाचेन, विकास गर्न सक्दैन भनौँ, तथ्यले नै बताइरहेको छ, 7% 8% भइरहेको छ। पुनर्निर्माण भएन भनौँ, बिचमा लतालिङ्ग पारेर छोडेको स्थितिलाई हामीले आज झन्डै 80% पुनर्निर्माणको काम सम्पन्न गरेर 2 वर्षभित्र त टोटल क्लोज गर्नेवाला छ। मुलुक अगाडि बढ्दैछ, कमजोरीहरू छन्, चुनौतीहरू छन्, कहीँ कहीँ चुकिरहेका पनि होला, तर मुलुक अगाडि बढिरहेको छ। तपाईँहरू यही ढङ्गले आत्मविश्वासका साथ अगाडि बढ्न म यहाँलाई आग्रह गर्न चाहन्छु र फाउन्डेसनले यिनै विषयहरूलाई जनताको बिचमा, आम जनताको बिचमा पुर्याओस्, एउटा आत्मविश्वास जगाओस्। अहिले के भइरहेको छ भने हिजो पञ्चायत कालमा, राजाको कालमा पनि त्यही थियो। लडाइँ जित्न सबभन्दा पहिले मानिसको मनोबल खस्काइदिनुपर्छ। लडाइँ त अरू कुनैले होइन नि, लडाइँ जित्नको लागि त सबभन्दा पहिले त म जित्न सक्छु भन्ने आत्मविश्वास चाहिन्छ। त्यो आत्मविश्वास भयो भने लडाइँ जितिन्छ। हिजो पञ्चायत कालमा, हिजो राजतन्त्र कालमा केही हुँदैन, यत्रो शक्ति छ उनीहरूसँग, कसरी जित्छौ तिमीहरू भनेर मनोबल खस्काउने प्रयत्न गर्नु। आज त्यही भइरहेको छ। यो गरिबी विरुद्धको लडाइँ, भ्रष्टाचार विरुद्धको लडाइँमा नेपाल बन्दैछ, नेपालले यो लडाइँ जित्छ भन्ने कुरा होइन कि हुँदैन, नेपाल देश बर्बाद हुँदैछ भनेर हाम्रो मनोबल खस्काउने कोसिस समग्रतिरबाट हुँदैछ। म यहाँलाई आग्रह गर्न चाहन्छु, यो मनोबल उठाउने ढङ्गले देश बन्दैछ, देश अगाडि बढ्दैछ, देश बन्छ। देश बन्नको लागि बिगार्न सयौँ वर्ष लागेको थियो भने बन्न 10 वर्ष त लाग्दैन कम्तीमा। 10 वर्ष होइन, पहिलो वर्षदेखि नै अनि नेगेटिभ कुराहरू यो ढङ्गले चाहिँ जनताको मनोबल गिराउने होइन, जनताको मनोबल उठाउने गरी यहाँहरूले काम गर्नुहुनेछ, तपाईँ फाउन्डेसनले ती कामहरू गर्नेछ भन्ने विश्वाससहित यो कार्यक्रममा मलाई बोलाउनु भयो, यति कुरा राख्ने मौका दिनुभयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै र शुभकामना दिँदै आज बुवाको मुख्य दिन पनि तपाईँहरू जो बुवा हुनुभएको छ तपाईँहरूलाई शुभकामना, तपाईँहरूका जो बुवाहरू हुनुहुन्छ तपाईँहरूलाई पनि उहाँहरूलाई पनि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।